के मिठाई हो? के हो त मिठाई? यो त देखिएन म त। के हो त यो? मदिरा हो? म त खाँदिनँ। धन्यवाद। हस्, के हो यो? के लिएर आएको?
शुभकामना यसो।
शुभकामना हुन्छ यहाँलाई पनि हजुर, धेरै धेरै धन्यवाद। तपाईँ त्यहीँ हुनुहुन्छ नि अफिसमा?
म त्यहीँ छु सर, म 60 वर्ष यो
मिठाई के मिठाई हो? के हो त मिठाई? यो त देखिएन म त। के हो त यो? मदिरा हो? म त खाँदिनँ। अरूले है त्यो खायो भने त म त फेरि अनि अफिस आउँदैन।
यो नखाए पनि राख्दाखेरि हुन्थ्यो।
होइन, ठिक छ, ठिक छ। त्यो एकदम तपाईँले सम्झेर यत्रो उ गरेर आउनुभयो होइन, एकदम खुसी लाग्यो। तर त्यो म किन्दिनँ, अब के गर्नु है, ल खुसी लाग्यो।
यो गोर्खा पल्टनमा चाहिँ यो अब अब टाँसीहरू हुँदैन, यो राख्न पनि हुन्छ कि सर, त्यही भएर आएको हुन्छ।
अनि हो त्यो एउटा सगुनको रूपमा हुन्थेन।
त्यही भएर
ए ठिक छ। अनि के भन्छ अरे हाम्रो के अरे इन्चार्ज चाहिँ अहिले हाम्रो भरत सर नै हुनुहुन्छ।
हजुर हजुर हुनुहुन्छ। सक्नु आँट्यो, अब 3 सालको लागि हो, अब 6 सालसम्म मात्रै आएको अर्को
त्यसको उतापट्टि त्यो भत्किएको त प्रदेशलाई भनिभनि के के बनायो होला अलिअलि होइन, चक्ला चक्ला झर्दै गरेको खोलातिर।
हजुर। पहिले पराएको सर हजुरले बनाइदिनु भयो, पोहोरको साल अलिकति फेरि यो सिँचाइ व्यवस्थापन गरिदियो, पहिरो झरेको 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 छ सर, त्यो तपाईँको 5 घरि सबै झरिसक्यो, पहिले पानी पानी परेर क्या
त्यहाँ हामीले त्यही त यसपालि त अत्याधिक पऱ्यो, के गर्न सकिँदैन त अब, के गर्नु
के भन्ने सर, ठुलो पहिरो छ सर, अलिकति बजेटले हुँदैन।
हुँदैन।
त्यो चाहिँ अब नेपाल गभर्मेन्टको हो, हामीले चाहिँ भाडामा नि भाडा हामीले तिरिरहेको छौँ। अब एम्बेसीबाट लाउनु बजेट लाउनु नमिल्ने रहेछ।
त्यही त प्रदेश सरकारले त त्यहाँ लगाइरहेको छ पैसा त अलिअलि।
त्यो एउटा भवन चाहिँ एउटा घर बनाउनुको लागि नेपाल सरकार साइन भएपछि त्यो बन्छ। अनि त्यो एउटा हस्पिटल बनाउनु खोज्यो, त्यो पनि मानेन, स्कुल बनाउनु खोज्यो, त्यो पनि मानेन, त्यो पहिरो नै गएको गएछ। अनि त्यसको अब हजुरले एकचोटि पुरा त्यो डोजर लगेर बनाइदिनु भयो नि त हजुरले। त्यसको बादमा फेरि अर्को साल पोहोरको साल चाहिँ उसले अब यो भनौँ यो गत साल सिँचाइ व्यवस्थाले
पारिपट्टिको पहिरो त आएको छैन नि।
झरिरहेको छ अलिअलि अलिअलि। त्यसपछि त्यति ठुलो चाहिँ झरेन, त्यो झरेपछि त्यो खनाइले बन्द हुँदो रहेछ कि सर, त्यसलाई ढुक्ने पोहोर हजुरले अलिकति डोजरले उयो गरिदिनु भयो, त्यसले अलिक रोकथाम भइरहेको छ। अनि यतापट्टिको चाहिँ अलिअलि झरेको बाँस पनि झऱ्यो। अनि त्यो अब
सिमलीहरू हामीले त्यहाँ कसरी रोक्नुपर्छ, के गर्ने हो?
त्यो चाहिँ सर अलिकति कस्तो छ भने त्यहाँको माटो नि सर, त्यो एकदम त्यो धुम्म बालुवा जस्तो मात्रै छ कि सर।
त्यही त मिक्स गिटी हो कि हाम्रो त यहाँ यस्तो छ नि त समस्या।
झरेको झरे हजुर सर। अनि अब यसपालि पनि अब अलिकति बजेटहरू विनिमय गरिदियो भने अब पोहोरको गाह्रो लागेको टिन त्यसरी टिन लगाइदिएको छ, अलिकति हुन्छ कि सर, तपाईँहरू पनि आएर उयो गरिदियो भने।
माटो एउटा प्रब्लम छ। त्यही त त्यहाँनिर प्रदेश सरकारको काम चाहिँ सिँचाइले होइन केही चाहिँ गरिराखेको चाहिँ छ, तर त्यसले इनफ भएन नि।
हजुर हजुर प्रदेश सरकारको हजुर। अब
तपाईँहरूको मेन अफिसदेखि कति टाढो छ, कति मिटर टाढो छ तपाईँको मेन अफिस जहाँ छ नि?
हाम्रो त
मेन अफिस भन्नाले जे मेन संरचनादेखि कति टाढो छ?
यहाँनिर सर हाम्रो त्यो भवनहरूदेखि त 20 मिटर जस्तो त छ त्यो पल्लो छेउमा त्यो क्वार्टरहरू छ सर, त्यो क्वार्टरदेखि त त्यो पहिरो त 20 मिटर नपेत्दो छ।
भेटौँ न एकछिन सुरजजी, नमस्कार।
त्यहाँ चाहिँ खाली गार्डन जस्तो बनाएको छ। त्यहाँनिर त पहिरो गएको गएकै छ, अवस्था छ। त्यो हजुरले पनि हेर्नु भएको छ एकचोटि। त्यो अब निस्काएको छ। अब अलिकति त्यसले रोकथाम गर्नुको लागि ठुलै बजेट चाहियो हजुरले पनि भन्नुभएको थियो, त्यो अलिकति समस्या भइरहेको छ।
तपाईँको सुन्छु म, तपाईँले बिदा दिएपछि हुन्छ सर। हामीले अब के गर्ने, हामीले सहयोग गर्न सक्ने स्थिति नभएर सिफारिससम्म चाहिँ गर्ने हो।
हजुर हजुर
फेरि पनि म एउटा पत्र चाहिँ लेखाउँछु गदावरी एकछिनै
हजुर त्यो
एकछिनै। एसएसपी कार्यालय होइन, एउटा चाहिँ एसएसपी कार्यालय के के छ त्यहाँ कार्यालय, अनि
हजुर एसएसपी कार्यालय, इन्डियन एम्बासी, इन्डियन एम्बासी अथवा प्रेसिडेन्ट अफिस भनौँ भने
इन्डियन एम्बेसी, इन्डियन
अनि त्यसको बादमा हजुर अनुसन्धान विभाग एनआइडी भन्छ नि सर, त्यहाँ डिआइजी साहबको त्यो तिन हजुर अफिस एनआइडीको डिआइजी हजुर एनआइडी भन्छ नेसनल त्यो इन्सपेक्टर गुप्तचर विभाग।
डिआइजी अफिस एनआइजी अनुसन्धान।
हजुर नगर प्रशासनदेखि पल्लोपट्टि एनआइडी अफिस छ नि साहब, त्यो जुद्धाचार विभागको प्रहरीहरू त्यहाँ डिआइजी साहब छ, उसको एरिया, हाम्रो एरिया अनि एसएसबी अफिस, तिनवटा एरिया हेर्छ लगभग त्यताको कति 300-400 मिटर पनि होला होइन त्यस्तो अवस्था
यस्तो छ त त्यो व्यवहार ठुलो गइरहेछ।
अनि बजेट अलिअलि हुन्न, अनि यो रोकथाम पेट्रोलहरूले नै पक्का आफै गएर ढोका लगाएर रोकथाम गरिदिनु भयो त्यो।
यस्तो साह्रो त त्यहाँ काम गर्नै सकेको छैन हामीले पनि के चाहिँ गर्ने कि भन्दैछ।
हजुर, त्यो अरू बेला आम हालातमा त्यो खोला सुक्खा हुन्छ साहब,
फेरि यता उता भुलेर के हाम्रो यो काम पनि को ठाउँमा छ के।
अनि पानी आएपछि चाहिँ त्यो भेडाटारको एकदम यस्तो भिड छ नि त, त्यो माथिको पुरै पानी जम्मा भएपछि त लिएर आयो त्यस्तो अवस्था।
भेटौँ यहाँ, भेटौँ एकछिन भेटौँ। तपाईँहरूले पठाउने, तपाईँहरूले पहिला दिनुभयो ल ठिक छ, ऊ गर्नु नि त, के अरे फ्रेम लाउने होला नि तपाईँले। हुन्छ त्यो त तपाईँको होइन, अहिले नै दिइहाल्नु नि, अहिले दिएको राम्रो नि, भरे भोलिको त के फरक पर्छ होइन, भेटै नहोला। एउटा पत्र फेरि पठाउनु लाउँछु, त्यहाँ पठाउँछु भनौँ न, पठाउनु लाउँछु भनेर पठाउँछु है, त्यो गरौँ है। के छ तपाईँको?
हामी बिदा।
ए बस्नु हजुर, बस्नु बस्नु।
दिन तपाईँले भन्नुभयो नि बिहान त्यो दिन त पानी एउटा पनि
ठिक छ ठिक छ, त्यो मैले बुझेँ, त्यो मैले बुझेँ होइन। इन्जिनियरलाई त्यहाँ साइट इन्जिनियरलाई हेरेर चेक गरेर पानीहरू लिने होला। तर त्योभन्दा पहिला चाहिँ त्यहाँको त्यो के अरे त्यो रोडा गिट्टी त तपाईँकै हो, त्यो नलाने अब?
हजुर त्यो स्ल्याब होइन, स्ल्याब बाँकी छ, स्ल्याब ढलाइ गर्ने अनि त्यसपछि स्ल्याब
अच्छा अच्छा, स्ल्याबमा अझै माथि अर्को एउटा स्ल्याब थप्ने,
होइन, त्यो साइडको दुइटै स्ल्याब भत्किएको छ, त्यसलाई निकालेर नयाँ हालिदिने,
नयाँ स्ल्याब हाल्ने। अथवा नयाँ स्ल्याब चाहिँ कहाँ छ?
नयाँ स्ल्याब त्यहीँ बनाउने, त्यहीँ फिक्स गर्ने।
त्यही बनाउने, अरू बनाउनुहुन्छ होइन।
हुन्छ
रड अलिक ठुल्ठुलो हाल्नु होइन, ठुल्ठुलो हाल्नु है, यस्तो यस्तो गरेर रड हाल्नु, किनभने त्यो रडले नै थेक्ने रहेछ, नत्र फेरि ट्याडाक्कै भाँचिहाल्छ, मिस्त्री भाँचिहाल्छ है।
डबल जाली गरेर हालिदिने, डबल जाली गरेर बनाउने।
यस्तो यस्तो बनाएर होइन, त्यो बनाउँदैको फोटो खिचेर मलाई दिनु है। दुईवटा यतापट्टिको र यतापट्टिको होइन त, दुईवटा लाउने स्ल्याब।
यो साइडमा एउटा अनि यो साइडमा एउटा।
ए ए ए त्यो बाँकी छ होइन त, हुन्छ हुन्छ,
त्यहाँको जाली पनि बाँकी छ, त्यो यो दसैँपछि लाउने तलको।
दसैँपछि किन अनि गइदिइहाल्नु न,
अहिले अब मान्छे अब घर जान लाग्यो दसैँ
म छँदैछु त, मलाई मनाउनु म आइहाल्छु। के छ बालुवा मुछ्नै त
होइन, त्यो जालीमा लुगा गर्नलाई त्यो दसैँ पछाडि दसैँको एक दुई दिनपछि नै सकाइदिने।
हो। दसैँ भन्दा त गाह्रो जाने कति के अरे एक हप्ता, ओहो अझै एक हप्ता लाग्नु हो। त्यहाँ त्यसो भने पनि त्यो आफ्नो त्यो गिट्टीहरू चाहिँ यस्तो गरिराख्नु आफूले घाटा नै है।
यहाँको त गरिदिने, तलको तपाईँको ऊ त्यो ट्रान्सफर्मर नजिकै तलको तपाईँको 17को
कहाँको हो? ए 17को कुरा गरेको होइन, मैले यहाँको कुरा गरेको।
यहाँको त गरिदिने, यहाँको सकाइदिने, उठाइदिने, सब
त्यो गिट्टीहरू गर्नु।
सब उठाइदिने, त्यहाँको गरेर ढलाइ गरेर
अनि त्यहाँ पनि स्ल्याब मैले भनेको त्यहाँको होइन,
स्ल्याब त्यहीँको हो, त्यहाँको बनाइदिने भोलि, त्यसपछि बनाएर अनि उठाइदिने
ए हो त्यो बनाउनु न भनेको क्या, बनाएर क्युरिङ गर्नु पऱ्यो नि त होइन। यसो बनाएर क्युरिङ गरेर राख्ने प्लास्टिकहरू हुन्छ होला फर्माहरू होइन, नापेर मिलेन थिकनेसमा फेरि उ गर्नु पऱ्यो, घट्टा घ्याट्याक होला नि फेरि होइन, यस्तो नहोला, यस्तो पनि नहोस् होइन।
5 इन्च होइन सर, त्यो फिक्सै टाइपको बनाइदिने।
ठ्याक्क त्यो थिकनेस अनि तपाईँको चाहिँ चौडाइको के अरे लम्बाइ हेरेर ल ल ल हुन्छ, राम्रो गर्नु। के अरे सुन्नु, तपाईँहरूको किन आउनुभयो हजुर? के कामले आउनुभयो? के छ त? एकछिन भेटौँ यहाँ।
तल त्यसो तल्लो बाटोमा भिसेको ड्रेन छ नि, त्यो पनि गराउनु
ढुङ्गा छ खोलामा? ढुङ्गा उठाउने आफैले बनाउने ल,
बनाउने त हो,
होइन नि आफैले के अरे सबै मिस्त्री
सिमेन्ट मैले त गाली गर्नु त्यहाँ गएर
सिमेन्ट र बालुवा दिन्छु म होइन, ट्र्याक्टरको भाडा दिन्छु, त्यहाँ ढुङ्गा उठाउने मिस्त्री काम आफैले गर्नु है। सबैजनालाई लाग्नुपर्छ। अब यो के अरे ठेकदार भनेर हुँदैन है।
हामीले गर्नेमा त गर्छौँ।
व्यक्तिगतै गर्ने
सिमेन्ट बालुवा है
अनि रड पनि चाहिन्छ
चाहिँदैन, त्यस्ता त्यस्ता अप्ठ्यारो ठाउँमा छैन।
ट्रेनमा छैन।
रड चाहिँदैन, त्यस्तै अप्ठ्यारो ठाउँहरूमा मात्रै हो।
हजुर।
सिमेन्ट बालुवा र के अरे ट्र्याक्टरको भाडा। अब त्यसरी बनाउनु पर्ने हो,
आफैले सबै कुरो संरचना गर्नु
आफैले सङ्कलन गर्ने, आफैले बनाउने होइन। सामान म ल्याइदिन्छु, त्यहाँ त्यसरी गर्ने।
सिमेन्ट बालुवा उहाँले दिने भयो, अनि अरू चाहिँ आफूले गर्ने, ढुङ्गाहरू आफूले खोज्नु पर्ने।
अब त यो के अरे यो पहिला पहिला जस्तो चल्दैन, पैसै दुःख
हामी आफूले सबै खटिहाल्छौँ नि। अब त गाउँ घरै उयो भएछ, त्यति त गरिहाल्छौँ नि।
हो। 10 लाखको काम, 10 लाखको काम 3, 10 लाखको काम 3 लाखमा सकिन्छ क्या त्यसो गरेर।
हजुर, हामी श्रममा त हामी सबैजना खट्ने नै भयो, गर्छौँ हामीले उयो गर्दा त अलिअलि चाहिँ।
हो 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 हो, ल खुसी लाग्यो, खुसी लाग्यो। पाखुरा बजाउने, मुख बजाउनु, मुख बजाउँदा बजाउँदा देशमा होइन हुँदैन, मुख नबजाउने पाखुरा बजाउने, पाखुरा बजाउने काम गराउने। ल यो माथि योजनामा लैजानुहोस्, दर्ता गराउनुहोस् तल्लो तलामा, अनि योजना लैजानुहोस्। ल तल्लो तल दर्ता फाँटमा दर्ता गराएर माथि है।
हामी जाँदा।
धन्यवाद।
हस् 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 है त। ल धन्यवाद छ, धन्यवाद छ है। अनि अब के अरे त्यो
यसको लागि कि हामीले फोन गर्नुपर्छ हजुरलाई कि?
पर्दैन के को लागि, मैले त्यहाँ लेखिदिइसकेँ। अब एस्टिमेट दिन्छ कति लाग्छ त्यो अनुसार पैसा जोड गरिदिन्छु, त्यस पछाडि काम सुरु हुन्छ है। है त्यो ढुङ्गा भेला गर्दै गर्दा पनि हुने हो होइन। के अरे ऊ।